चाहिँ पुरा चाँदीको सिक्का हो है, तपाईँहरू देख्न सक्नुहुन्छ। यो एउटा उज्यालो मात्रै नभएर होइन, यसमा चाहिँ एउटा कहानी पनि लुकेको छ क्या, एकदमै गहिरो कहानी। पुरा टाउको यसले छुनु पऱ्यो कि। Hello and welcome back to my new video. सबैजनालाई स्वागत छ फेरि पनि होइन अर्को भ्लगमा। अब यो भ्लग चाहिँ धेरै दिनपछि, धेरै महिनापछि चाहिँ आएको छ, धेरै पछि आएको छ भ्लग, त्यही पनि माया गरिदिनुहुन्छ भन्ने आशा छ, पुरै आशा छ होइन। के जानकारी दिन आएको छु भनेपछि चाहिँ त्यही हो। अब उज्यालो चाहिँ हामी चाहिँ पहिला सोलर नआउनुभन्दा नि पहिला चाहिँ कुन तरिकाले पढ्थ्यौँ, कसरी पढ्थ्यौँ, कसरी बस्थ्यौँ घरमा होइन, अँध्यारो कोठामा होइन, त्यो जानकारी दिनेवाला छौँ। उज्यालोको बारेमा चाहिँ भन्नेवाला छु म चाहिँ होइन। त्यो साथीहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, साथ दिनुहोला। त्यही हो, अब भिडियो अगाडि बढाउँ होइन। आजको मौसम पनि एकदमै बवाल छ, दामी छ। अर्को नयाँ कुरा, मैले चाहिँ पुरा नयाँ माइक किनेको छु होइन भ्लगको लागि
Congratulations, congratulations.
Specially होइन। त्यही हो साथीहरू, साथ सपोर्ट दिनु होला। अब सिन हेर्नुहोस्, अब एकदमै जे होस् माहौल चाहिँ बिहानको एकदमै दामी नै छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। अब यी डोको सोको चाहिँ बोकेर टक्क मिलाएर डोकोभित्र के छ भनेपछि चाहिँ अब एउटा आँसी लिएको छु। यो चाहिँ अब यो बुन्चरो छ है, यो बन्चरोलाई चाहिँ पारी गएर बनाउनु पर्छ। यो चाहिँ अब यो यस्तै हो, यो चाहिँ ट्राइपोड होइन। त्यही हो, अब डोको सोको बोकेर टक्क मिलाएर अब बाटो पनि अब ठिकै छ, जे होस् हाम्रो बाटो काम गर्दाखेरि यताउता होइन। आजभोलि चाहिँ पुरा गाउँमा एकदमै धमाधम काम चलिरहेको छ क्या। अब यो सिजन चाहिँ जोत्ने सिजन हो होइन, जोतिरहेछन् पुरा मान्छेहरू चाहिँ आफ्नो आफ्नो होइन। र एउटा चाहिँ हाम्रो गाउँमा के छ त अनि यो उज्यालोको अब एउटा बारेमा तपाईँहरूलाई भनौँ कि भनेर चाहिँ भिडियो बनाउन आएको होइन, बनाउन लागेको। अनि यो चाहिँ हाम्रो धारो, पुर्ख्यौली हाम्रो बाउबाजेको, हाम्रै बाजेको होइन, यादमा बनाएको धारो, पुर्ख्यौली धारो। यसमा चाहिँ अब नुहाउनु पऱ्यो एकछिन होइन, कपाल पनि यस्तो भइसक्यो। आमामामा, झ्याकमा के हो यसरी लुगा चराएको, गाउँको मान्छेहरू आएको छ, झ्याकमा यसरी लुगा चराउँछन् त। ऊ आमामामा, यो झ्याकलाई त पुरा लुगा सुकाउने झ्याकै बनाएर रहेछ नि होइन, रुखलाई झ्याक भनौँ न, यो एउटा केराको झ्याक भन्छौँ होइन हामी चाहिँ। त्यही हो, एकछिन नुहाउने छु म चाहिँ, पुरा कपाल सपाल यार यस्तो खत्तम भइसक्यो क्या काम गर्दा गर्दा यार, नुहाउनु नि पाइन्न, कहिलेकाहीँ नुहाउनु पाइन्छ। पुर्ख्यौली धारो भित्रबाट स्याप पनि आउँछ क्या। यहाँबाट अस्ति नुहाउँदाखेरि एकजना बाजेको चाहिँ पुरा टाउकोमा खसेको थियो अरे, यहाँ चाहिँ एकदमै सम्हालेर। यो चाहिँ पुरा चाँदीको सिक्का हो है, तपाईँहरू देख्न सक्नुहुन्छ चाँदीको सिक्का।
के बोले भाइ? अब के बोले?
ए हाम्रो बाउबाजेहरूको लागि चाहिँ यति त हुन पर्यो त भन्ने चाहिँ हाम्रो मान्यता हो। अब यो चाहिँ पुरा स्याम्पू होइन, स्याम्पू पनि ल्याएको छु। अब यसमा चाहिँ एकदमै दामी पारामा नुहाउने छु, फ्रेस हुन पऱ्यो क्या अलिकता यार, काम गर्नुभन्दा अगाडि चाहिँ फ्रेस हुन जरुरी छ। त्यही भएर चाहिँ एकछिन म चाहिँ नुहाएर अनि कुरा गर्छु त है। पानी पनि के साह्रो चिसो हो क्या, यति जाडो छ कि पुरै सक्दिनँ। अब हिउँ पनि भर्खरै आएको छ कि, हिजो राति आएको हिउँ पनि होइन। देख्न सक्नुहुन्छ गाउँदेखि चाहिँ म एकदमै टाढा आइसकेको छु, जङ्गलमा पनि पुगिसकेको छु होइन। अब चाहिँ यहाँबाट चाहिँ म पुरा यो जङ्गलभरि खोज्ने छु होइन। त्यो सल्लोको त्यो ठुटो चाहिँ कहाँ भेटिन्छ क्या, त्यो सुकेको मात्रै भेटिन्छ, यो आलोमा चाहिँ हुन्न। अब त्यो रुख चाहिँ के को भनेपछि यो ठुलो रुख छ नि, यो वाला, यो रुखको जरोमा हुन्छ, यो रुखमा पाइन्छ उज्यालो चाहिँ। त्यो साथीहरू खोज्ने छु, अब भेटिन्छ, अब भेटिन्छ चाहिँ भेटिन्छ, फिक्स भेटिन्छ होइन। अब कतिखेर भेटिन्छ भन्ने हो, भेटिन्छ भेटिन्छ। ल फाइनली गाइज बन्चरो पनि बनाएँ क्या,
Great, successful person.
Thank you sir.
कति ठुलो छ, माथिपट्टिको चाहिँ काट्न पर्ने छ होइन। यो चाहिँ रुख चाहिँ भेटिएको छ। यो चाहिँ कस्तो छ अहिले एकछिन ट्राई गर्नुपर्छ। के छ यसमा, यो चाहिँ खासै गतिलो रहेन, यसमा चाहिँ खासै चमक रहेनछ होइन। यो चाहिँ पुरै रातो हुन्छ कि, यो चाहिँ अलिकता अर्कै टाइपको छ होइन, यो चाहिँ होइन खासमा चाहिँ, यो चाहिँ हल्का मात्रै रहेछ। त्योभन्दा दामी राम्रो पाराको खोज्न जानेवाला छौँ। यो चाहिँ अलि ठिक लागेन मलाई चाहिँ, अब जानुपर्छ माथितिर, अलि बेस्टभन्दा बेस्ट खोजौँ न त होइन। यो चाहिँ अलिकता ठिक रहेछ है, यो चाहिँ ठिक रहेछ। अब अन्त चाहिँ राम्रो भेटिएन छ भनेपछि चाहिँ यहाँ आएर चाहिँ यसलाई चाहिँ काटेर लग्नेवाला छु, किनभने अरू राम्रो भेटिएन भने त अब यसैले काम चलाउनु पर्ला। यो पनि ठिकै छ हुन त, तर पनि खासै राम्रो चाहिँ लागेन। अरू खोज्ने छु, बेस्टभन्दा बेस्ट खोजौँ न त। ल फाइनली गाइज होइन, मैले चाहिँ सोचेको भन्दा नि खोजेको भन्दा नि एकदमै खतरा होइन चिज भेटाइसकेको छु। यी तपाईँहरू देख्न सक्नुहुन्छ पुरा पुरै रातो रातो छ होइन, यी पुरा रातो मात्रै छ होइन, पुरा देख्न सक्नुहुन्छ। यस्तो दामी बवाल माल पाइसकेको छु होइन। यो एउटा उज्यालो मात्रै नभएर होइन, यसमा चाहिँ एउटा कहानी पनि लुकेको छ क्या, एकदमै गहिरो कहानी। त्यो कहानी सुन्नुभयो भने चाहिँ अब त्यही हो, कसैको आँखाबाट आँसु पनि आउन सक्छ होइन। यसैको कारणले होइन हाम्रो गाउँतिर पहिला चाहिँ बिजुली नआउनुभन्दा, सोलर नआउनुभन्दा पहिला क्या, अब हाम्रो त अहिलेसम्म बिजुली पनि आएको छैन, सोलरले नै काम चलाएको छन्। पहिला पहिला स्कुल पढ्दाखेरि चाहिँ होइन, स्कुल पढ्दाखेरि यही उज्यालो बालेर चाहिँ पढ्ने गर्थ्यौँ होइन। घरमा पनि, घरमा बस्दाखेरि पनि यही उज्यालो बाल्ने होइन। त्यति बेला सोलर पनि थिएन होइन, अब बिजुली त अहिलेसम्म पनि आएको छैन। अब तपाईँहरू बुझ्न सक्नुहुन्छ होइन, यो उज्यालोले चाहिँ हाम्रो कति हेल्प गरेको छ होइन, कति मद्दत पुर्याएको छ। हामी पहिला पहिलाको, हामीभन्दा पहिला अगाडि छन् कोही जागिर खानेहरू, उनीहरूले पनि यही उज्यालोको प्रयोग गरेर चाहिँ उनीहरूले चाहिँ पढेको थिए होइन, मिहिनेत गरेर चाहिँ अब अहिले चाहिँ ठाउँमै छन् होइन। तर हामी बन्न सकेनौँ, तर ठिकै छ, तर पनि यसले चाहिँ एकदमै मद्दत गरेको छ होइन। अब त्यही हो, एकदमै मान्नुपर्छ यो उज्यालोलाई चाहिँ, एकदमै बवाल छ होइन। यसको कहानी पनि यही हो होइन। अहिलेसम्म पनि हामी चाहिँ अब बिहान, अहिले त सोलर छ, अहिले त हामी बिहान बिहान उठ्दाखेरि अब आगो बाल्नको लागि चाहिँ प्रयोग गर्छौँ यसको चाहिँ। त्यही हो, पहिला चाहिँ काट्नुपर्छ। अहिले गफ मात्रै गयो, अहिले अब योभन्दा अब कति भनौँ होइन, अहिले चाहिँ अब काट्नुपर्छ होइन। अहिले फेरि यसरी गफ गर्न लाग्यो भने चाहिँ फेरि आजको दिन यतै बित्छ, फेरि उज्यालो पनि काठै हुन्न, फेरि भोक पनि लाग्छ। अहिले
कति बोल्या त कति भ्यागु त खारा चाहिँ क्या टुवार।
पहिला चाहिँ काट्नतिर ध्यान दिन्छु है म चाहिँ, त्यही हो गाइज। यी गाइज पुरा उज्यालो चाहिँ यही हो होइन, एकदमै दामी छ क्या, पुरा मासु जस्तो रातो पुरा। धेरै चाहिँ छैन, फेरि धेरै चाहिँ तारिफ नगरौँ, ठिक्कको छ क्या। जे होस् अरूभन्दा यहाँभन्दा पहिला भेट्यो भन्दा चाहिँ एकदमै दामी छ। यसले गर्छ हाम्रो जरुरत पुरा होइन, बिहान बिहानको अब आगो जोड्दाखेरि चाहिँ हेल्प गर्छ यस्तो, यसले चाहिँ एकदमै दामी छ। अरू पनि छ है, पुरा काट्नुपर्छ। ए एकदम बबाल छ, दामी छ क्या। यो अन्त लाइन, यो अन्त उज्यालो, उज्यालो। ए ल अब चाहिँ भारी पनि बनिसक्यो होइन। त्यही हो, अब यो सामान पनि यहाँ के के ल्याएको छु, के के ल्याएको छु मैले चाहिँ। 10 रुपियाँको नोट यसरी च्यातिएर हेर, ए कसम यहाँ भिखारी लागेको बेला झन् भिखारी लाग्ने काम भइरहेछ। 10 रुपियाँको नेटको हालत हेर्नुहोस् त है, यस्तो रहेछ। त्यो पनि केही छैन, जेबमा हाल्नुपर्छ। अब यहाँ पनि यहाँ ठिक छ। अब यो चाहिँ फेरि अर्कोचोटि आउँदाखेरि चाहिँ काट्न पर्छ। अब बन्चरो पनि बेहाल भएछ कि, त्यही हो। अब यो चाहिँ पनि हाल्नु, त्यही हो साथीहरू। अब चाहिँ घरतिर लाग्न पर्छ त, झ्यामझुम लगाएर होइन। पुरा आमामा पानी पनि खतरा पर्ला जस्तो भइसक्यो होइन। यहाँ फेरि भिजाएर मार्छ। मौसम पनि निकै गडबड छ क्या आज चाहिँ, पुरा पानी पनि पर्न आँटिसक्यो। अब यस्तै हो, उज्यालो चाहिँ यही हो, उज्यालो भन्ने झरो भन्छ। यस्तो पानी परिदिरहेको ए गाइस, यस्तै हो जिन्दगी होइन। असिना डल्ला आएर छ माथिबाट पुरा, टाउको यसले छुनु पऱ्यो कि। अब यस्तै हो जिन्दगी गाउँले होइन, कहिले दुःख कहिले पीडा, काम गर्दा पनि सुख छैन, बस्दा पनि सुख छैन। ए पानी परिरहेछ, हालत बेहाल बनाउँछ जस्तो लाग्यो। ठिकै छ गाइस, तर पनि यहाँ अहिले पहिलो सोइलो छैन, एकछिन उता गएर बस्नुपर्छ एकछिन। यहाँ खत्तम पारे यार यो पानीले चाहिँ कस्तो भयो भनेपछि होइन, यी पुरा रुझाएर भारी पनि होइन, यस्तो पानी परिरहेको छ बिजोग। हेर कहाँ खप्पर, यो खप्पर काम छैन यार। अब उज्यालो खोज्न अँध्यारोतिर गएको थिएँ, उतैतिर हराएछ भन्ने जस्तो काम भइदिएर क्या। कहाँ बिहान आएको अहिलेसम्म यतै छु यार। बेलुका कति बज्यो भनेपछि कति बज्यो होला हेरेको छैन, अहिले बज्न त धेरै बज्यो होला। अब एकछिनमा यो पानी रोकियो भने चाहिँ जान्छु। यही हो साथीहरू, अब भ्लग चाहिँ यही हो। भिडियो यति, आजको भिडियो यति नै होइन, ठिकै छ साथीहरू। अब अरू नयाँ नयाँ भिडियो पनि आउँछ होइन, एक दुई दिनमा आउँछ। त्यही हो साथीहरू, साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला, नभुल्नु होला यो मान्छेलाई होइन। दुःख छ त्यही पनि ठिक छ, आफूमा व्यस्त छ, मस्त छ। त्यही हो साथीहरू,
अलिअलि माया गरेको जस्तो त गराउनु यार।
अब आजको भिडियो यति नै, झ्याम्मै लाएर हस् त सबैलाई टाटा बाई बाई।